राहदानी विभागले लाइन हटाउनको लागि अनलाइन सेवा लिएर आयो, तर यो अनलाइन सेवा उपभोक्ताहरूलाई, सेवाग्राहीहरूलाई दुःख दिन ल्याए जस्तो साबित भइराखेको छ। यो किन त प्रश्नको विषय बनिराखेको छ। एउटा फर्म भर्नको लागि 250-300 रुपियाँ मात्रै खर्च, त्यो पनि धेरै हुन्छ, तर यहाँ 8-8 हजार, 10-10 हजार रुपियाँ त्यो फर्म भर्नको लागि सेवाग्राहीले खर्चिनु परेको छ। हरेक ठाउँमा लुट लुट, सेवाग्राहीहरू लुटिनु परेको छ।
यहाँ आएको पहिलो कुरो त हामीलाई फर्मै दिँदैनन् रहेछन् यहाँनिर। अनि फर्म भर्नको लागि नि बिचलियाबाट दलालहरूबाट भर्नुपर्ने, दलालहरूबाट पनि नभरिदिने, उसलाई 5,000 10,000 8,000 दिएपछि मात्रै भरिदिने। नभए हामीले यहाँ सहज तरिकाले फर्मै पाइँदैन। हेर्नुहोस् सर, पाइँदैन। अनि एउटा दलाललाई म खुद आफैले 5,000 रुपियाँ दिएर भरेको हो फर्म। फर्म भरेँ, भोलिपल्ट म्यासेज मेरै नम्बर छ र पनि म्यासेज आएन, पर्सि पनि आएन। अनि फेरि 4 दिनको दिन म यहाँ आएँ। 4 दिनको दिन म आएपछि पनि सबै रिजेक्ट देखाउँछ। 4चोटि रिजेक्ट भयो यहाँ हेर्नुहोस्, 4चोटि रिजेक्ट भएर पनि यो हाम्रो समस्या होइन नि त। यो फर्म त सबै सही नै छ। कहिले फिङ्गर प्रिन्ट भएन भन्छ, कहिले पुरानो पासपोर्टको स्क्रिन राम्रो भएन भन्छ, घरि फोटो राम्रो आएन भन्छ। त्यो त उहाँ अफिसमा बस्ने कर्मचारीहरूको कमजोरी हो नि त। अनि फेरि हिजो केही नभएर लाइनमा लागेर 4 दिन लाइन लागेर हिजो फर्म भरेको सर। अब फेरि आज पासपोर्ट आउँछ आउँदैन त्यो पनि पत्तो छैन। आज नै बिहानै आएर लाइनमा बसिरहेको छु। अब यो के भन्ने, यो सरकार नै भ्रष्ट र नीतिविहीन छ। सायद यही कारणले हामी नेपाली जनताहरूले दुःख पाइरहेको छौँ होला। म त भन्छु यो स्टेसनरी हुँदैन, त्यस्तोमा पासपोर्ट राखिदिए हुन्छ बेच्नको लागि कार्टनमा। जसरी नै हामीलाई पासपोर्ट लिएर विदेश जानु छ।
रोजगारी दिनको लागि देशमा राम्रो प्रबन्ध पनि गर्दैनन् र नागरिकलाई सहज सेवा पनि दिँदैनन्। राज्य किन कठोर बन्दैछ त? राज्य कसको हो त? राज्य कसले चलाइरहेको छ भन्ने प्रश्न लाइन बसिसकेका निर्दोष सेवाग्राहीको मनमा यही प्रश्न उठिराखेको छ।
फर्म भर्नलाई नै तपाईँको 5,000 6,000 हेरेर लिँदो रहेछ कि। अब त्यो 5,000 तिरेर त्यही डेट भोलि निस्किन्छ, त्यो फर्मको शुल्क त 250 हो नि होइन, 250 तिरेर ननिस्किने क्या, ठग्ने नेपालीले ठग्ने ठग्ने त। अब तपाईँ दुःख भन्नुहुन्छ भने बिहानै आउनु पऱ्यो यहाँनिर, बिहानै लाइन बस्छ, 3 बजेदेखि लाइन बस्नुपर्ने यहाँनिर। त्यस्तै अब अफिस खुल्छ 10 बजे, अब यसो जाडोमा आउनु पऱ्यो, बस्नु पऱ्यो, गाह्रो छ। अब हामीलाई त अब यहीँ बस्दा पनि हुन्छ होइन, टाढाबाट आउनेहरूले त अब यहाँ कति खर्च गर्छ, होटेलमा बस्नु पऱ्यो, होटेलको रेन्ट तिर्नु पऱ्यो होइन, धेरै दुःख छ दाइ यहाँनिर। अब
कति दिन भइसक्यो तपाईँलाई पासपोर्ट लिन आउनु थालेको?
भयो 10-15 दिन भइसक्यो दाइ म पासपोर्ट लिन आएको।
किन यस्तो यो 3 दिनमा पाउने पासपोर्ट 10-10 दिन किन लाइन लाग्नुपर्छ?
लुट्नु पऱ्यो नि त सर, लुट्नु परेन हामीलाई, लुट्नु पऱ्यो नि त, नेपाली लुट्नु पऱ्यो नि त, नेपाली नेपाली लुट्छ नि, लुट्नको लागि नै हो। अब सिस्टम नै खराब छ, सिस्टमले गर्दा नै हो क्या। अब हुने खानेले त अब मैले सुनेको थिएँ यहाँनिर जो आफ्नो यहाँनिर नजिकको मान्छे नि उसले त गाडीले लिएर घुमाइदिँदो रहेछ कि, मैले देखाएको छु, गाडीले लिएर घुमाइदिने क्या, ल यो ठाउँमा यो ठाउँमा गएर गरिदिने गाडीले। अब हामी त कोही छैन यहाँनिर, न मावली छ न ससुराली छ होइन, हामीले त गाह्रो हुने क्या हामीलाई।
यहाँ हेर्नु, अनि यो पुरानो पासपोर्टको चाहिँ उनीहरूले सरम गर्दाखेरि यसमा चप्काइदिएका छन्। हेर्नु त कति दुःख पाइएको छ है। यो पुरानो पासपोर्टको उनीहरूले किन चप्काइदिएका, अब सरम पनि भएको छैन। यहाँ हेर्नु, यहाँबाट हेर्नु, पुरानो पासपोर्टको पन्ना सिद्धेर सरम गर्ने ठाउँ, यो भिसा लगाउने ठाउँ नभएर अनि मैले नयाँ पासपोर्ट बना भन्नु होइन, उताबाट भिसा लगाउने ठाउँमा। अनि नयाँ पासपोर्ट बनाएँ 17मा होइन। अनि सरम गरेर नि गएँ म, काम गरेँ यही पासपोर्टबाट। अहिले यहाँ आउँदाखेरि सरम, अहिले चाहिँ सरम गर्दाखेरि यो नयाँ पासपोर्टको एक्टिभै गरिदिएको रहेनछ। अहिले सरमै हुँदैन। यो एक्टिभ गर्नलाई यत्रो बेर लाग्छ। जनताहरू कति मरिरहेछन् हेर्नु त।
जनताको लाइन देखेको।
पास मेरो हेर्नु, यस्तो गर्नुहुन्छ कर्मचारीले, यो गर्नुहुन्छ। 17मा बनाएको नयाँ पासपोर्ट अझैसम्म एक्टिभ गरिदिएका रहेनछन्।
लाइन बसिसकेका निर्दोष सेवाग्राहीको मनमा यही प्रश्न उठिराखेको छ। अहिले पुष्पकमल दाहाल प्रधानमन्त्री बन्नुभएको छ। उहाँ यही नागरिकहरूको भोट पाएर आज सरकारमा हुनुहुन्छ। उहाँले आफ्नो पहिलो क्याबिनेटबाट राहदानी, पासपोर्ट, लाइसेन्समा नागरिकले लाइन बस्नु पर्दैन, यो निर्णय गरेको पनि आज झन्डै झन्डै 10 दिन पुग्न लागेको छ, तर निर्णय कागजमा मात्रै सीमित छ। यो निर्णय कहिले देख्न पाइन्छ त नागरिकले प्रश्न गरिरहेका छन्।